नमस्कार, कार्यक्रम एजेन्डा प्लसमा स्वागत छ। मानव बेचबिखन तथा ओसारपसार अन्तर्राष्ट्रिय फौजदारी अपराध हो। यो आपराधिक गिरोहको चंगुलमा नेपाल र नेपालीहरू पनि पर्दै आएका छन्। यसबाट लाखौं मानिस, खासगरी महिला र बालबालिकाहरू बढी प्रभावित हुने गरेका छन्। उनीहरूलाई जबरजस्ती श्रम शोषण, यौन शोषण र अंगको अवैध व्यापार जस्ता अमानवीय गतिविधिमा लगाइन्छ। त्यस्ता प्रभावितहरूले उद्धारका क्रममा र उद्धारपछि पनि विभिन्न चुनौतीको सामना गर्नु परिरहेको छ, जसले उनीहरूलाई न्याय प्राप्ति तथा समाजमा पुनः एकीकरणमा बाधा पुगिरहेको छ। मानव बेचबिखनमा परेकाहरूको उद्धार र स्वदेश फिर्ताका प्रक्रियाहरू निकै जटिल छन्। गन्तव्य देशहरूबाट स्वदेश फिर्ता प्रक्रियालाई सहज बनाउने नीतिको अभाव, संयन्त्रहरूको कमी जस्ता समस्या पर्खालका रूपमा देखिएका छन्। पीडित र प्रभावितहरू डरमा बाँच्नुपर्ने बाध्यता र उनीहरूसँग वैधानिक कागजातको अभाव जस्ता कारणहरूले पनि उनीहरूलाई आफ्नो देशमा फिर्ता ल्याउने प्रक्रियामा कठिनाई आउने गरेको छ। पुनर्स्थापना कार्यक्रमको अभाव र फर्केपछि पनि रोजगारको सीमितता तथा आर्थिक स्रोतमाथिको पहुँचमा समस्याका कारण प्रभावितहरू पटक पटक बेचबिखनको मारमा परिरहेको अवस्था छ। आजको कार्यक्रममा हामी मानव बेचबिखनमा परेकाहरूको उद्धारमा देखिएको प्रणालीगत कमी कमजोरी, प्रशासनिक ढिलाइ, प्रभावित व्यक्तिहरूको भोगाई सँगसँगै उद्धार र पुनर्स्थापनाको अवस्था र यो समस्या समाधानका लागि के कस्ता पहल जरुरी छन् भन्ने सवालमा केन्द्रित भएर संवाद गर्नेछौँ। बाल यौन दुर्व्यवहार विरुद्धको विश्व दिवसका सन्दर्भमा मानव बेचबिखन तथा ओसार पसार प्रभावितहरूको उद्धार तथा स्वदेश फिर्तीका समस्या तथा चुनौतीमाथि संवाद गर्न आज हामीसँग हुनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव मीना पौडेल र शक्ति समूहकी कार्यकारी निर्देशक बालकुमारी दर्लामी। दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सुरुमा बालकुमारीजी, मानव बेचबिखन तथा ओसार पसारमा परेका पीडित र प्रभावितहरूलाई सुरक्षित रूपमा स्वदेश फर्काउनु त राज्यको दायित्व नै हो।
हजुर, एकदम।
बेचबिखनमा परेर स्वदेश फर्किएका एउटा नागरिकले कस्ता कस्ता दुःख र कठिनाईको सामना गर्नु परिरहेको पाउनु भएको छ?
सर्वप्रथम त प्रश्नको लागि धन्यवाद सरलाई धेरै धेरै। र शक्ति समूह आफैमा बेचबिखनबाट प्रभावित स्वयं आफैले खोलेको संस्था र 27 वर्षदेखि नै शक्ति समूहले बेचबिखनबाट प्रभावितको अधिकारको लागि काम गरिरहेका छौँ र यो काम गर्ने क्रममा हाम्रो थुप्रै अनुभवको आधारमा यहाँलाई भन्नुपर्दाखेरि चाहिँ विशेष गरी स्वदेश फिर्ती गर्नका लागि धेरै नै कठिनाइ रहेको छ। अहिलेसम्ममा हामीले काम गरिराखेको अवस्थामा हेर्दाखेरि इन्डियासँगको तुलनाको मैले सेयर गर्नुपर्दाखेरि इन्डियाको कतिपय प्रभावितहरूलाई इन्डियामा उद्धार हुन्छन्, उद्धार भइसकेपछि नेपाल फिर्तीको लागि भने एकदम कठिनाइ अवस्थाहरू हुन्छ। किनभने त्यहाँ जस्तै कि त्यहाँनिर उद्धार हुनुहुन्छ, उद्धार भइसकेपछि हामीलाई खबर आउँछ कि नेपाली चेली चाहिँ उद्धार भइसकेको छ भनेर।
जस्तो कि
त्यसपछि चाहिँ उहाँको पहिचानको लागि नेपालको चेली हुन् कि होइनन्, नेपालको नागरिक हो कि होइन भन्ने कुरा पत्ता लगाउनको लागि हामीलाई केही खबरहरू आउँछ र एचआर रिपोर्ट उहाँको चाहिँ होम इन्भेस्टिगेसन रिपोर्ट चाहिँ बनाएर हामीले पठाउनु पर्ने हुन्छ र त्यसपछि सत्य तथ्य सबै खुलिसकेपछि चाहिँ हामीले फेरि पुनः भारत सरकारलाई, त्यहाँको सम्बन्धित सरकारलाई हामीले पठाउने गरेका छौँ र त्यो एचआर रिपोर्ट पठाइसकेपछि चाहिँ अनि बल्ल पत्ता लाग्छ र ती प्रभावितलाई नेपाल फर्काउनका लागि भनेर सम्बन्धित त्यहाँको सिडब्लुसी लगायतको अदालत र हाम्रो नेपाल एम्बेसीको थ्रुको सहयोग लिएर हामीले नेपाल फिर्ती गर्ने गरेका छौँ। र यो प्रोसेसहरू यति धेरै लामो हुन्छ कि काम गर्दै जाँदाखेरि सरकारी तहको निकायका प्रमुख प्रतिनिधिज्यूहरूसँग समन्वय गर्नुपर्ने हुन्छ, समन्वय र सहकार्य र एकदमै ढिला सुस्ती हुन्छ र लेन्दी प्रोसेस हुन्छ। र यो लेन्दी प्रोसेस किन भइरहेको छ भन्दाखेरि चाहिँ अहिलेसम्ममा हामी जति पनि गैर सरकारी निकायहरू छ जो चाहिँ मानव बेचबिखन विरुद्धमा काम गर्ने र यो काम गर्ने क्रममा चाहिँ हामीले जो हामी अथोरिटी निकाय त होइन नि, त्यो भएको हुनाले गर्दाखेरि हामीले समन्वय र सहकार्य गरेर हाम्रो अनुभवमा जसरी भए पनि एउटा प्रभावितलाई नेपाल फिर्ती गर्नुपर्छ, किनभने ऊ नेपाली नागरिक हो भनेर हामी लागि परेर काम गरिरहेका हुन्छौँ। र नेपाल साइडमा पनि हामीले मन्त्रालय, गृह मन्त्रालय लगायतको आवश्यकता अनुसारको घटनाको अवस्था कस्तो छ र कसको सहयोग लिएर चाहिँ हामीले चाँडोभन्दा चाँडो चाहिँ प्रभावितलाई नेपाल फिर्ती गर्न सक्छौँ भन्ने उद्देश्यले काम गरिरहेका हुन्छौँ। र त्यो काम गर्दा गर्दा लामो प्रोसेस हुन्छ र त्यो प्रोसेस किन यस्तो लेन्दी प्रोसेस भइरहेको छ भन्दाखेरि चाहिँ बेचबिखनबाट प्रभावितहरूलाई स्वदेश फिर्ती गर्नका लागि भनेर जुन गाइडलाइन बन्नुपर्ने हो त्यो गाइडलाइन बनिरहेको अवस्थाहरू चाहिँ छैन। अब कतिपय मन्त्रालयका प्रमुख प्रतिनिधिज्यूहरूसँग पनि हामी बसी चाहिँ रहेका छौँ, यो गाइडलाइनको आवश्यकता छ भनेर हामीले एडभोकेसी गरिरहेका छौँ। र यो कुनै पनि स्वदेश फिर्ती गाइडलाइन नभएको हुनाले गर्दाखेरि चाहिँ जुन प्रभावितलाई नेपाल ल्याउन सकेको छैन। यदि त्यो गाइडलाइन बन्यो भने चाहिँ के हुनसक्छ त भन्दाखेरि एकद्वार प्रणालीद्वारा सरकार टु सरकार समन्वय र सहकार्य हुने भयो, अर्को भनेको छिटो र छरितो हुने भयो र प्रभावितलाई चाँडो नेपाल फर्किन सक्ने बाटो बनिन्छ हैन। बन्ने भएको हुनाले गर्दाखेरि पनि स्वदेश फिर्ती गाइडलाइनको अति नै महत्त्व जरुरी छ। र यो गाइडलाइनको महत्त्वको लागि विशेष गरी हाम्रो महिला तथा बालबालिका मन्त्रालय लगायतको गृह मन्त्रालय लगायतको जुन पछिल्लो पटक हामीले जुन पार्लियामेन्ट प्रोटोकल अनुमोदन भएको छ त्यो अनुमोदन अनुसार बन्न पनि जति पनि निर्देशिका कानुनहरू छ त्यो कानुन पश्चाताप चाहिँ एकद्वार प्रणाली चाहिँ बनाउनु जरुरी छ। र यो अनुमोदन जुन पार्लियामेन्ट प्रोटोकल अनुमोदन भएको पनि 4 वर्ष लगभग भइसकेको छ। र तर कानुन जति पनि निर्देशिका नीतिहरू बन्न पर्ने हो त्यो चाहिँ अझै पनि प्रोसेसको अवस्थाहरू चाहिँ छैन। र यो नहुँदाखेरिको क्रममा चाहिँ एउटा प्रभावित इन्डिया लगायतको अन्य देशहरूमा जब ऊ समस्यामा परेर जब उद्धार हुन्छन्, उद्धार भइसकेपछि जसरी नेपाल ल्याउने प्रक्रियाहरू लेन्दी हुन्छ त्यो प्रक्रिया भन्नुपर्दाखेरि यहाँलाई 3 देखि 6 महिना लागेको अवस्थाहरू छ। र त्यो 3 महिनादेखि 6 महिनासम्म लाग्ने जुन लेन्दी लामो प्रोसेस छ त्यो अवस्थामा एउटा प्रभावित चाहिँ फ्रस्ट्रेसन भएर बसिरहेको हुन्छन्। जो जहाँ उद्धार भएर उहाँ बस्नुहुन्छ उसको उहाँको फ्यामिली पनि एकदमै टेन्सनमा पीडित भएर एकदमै हामीसँग व्यक्त गर्नुहुन्छ। यहाँलाई इक्जाम्पलको लागि भन्नुपर्दा हाम्रो झन्डै 6 महिना अगाडिको कुरो हो, भारत जुन हाम्रो छिमेकी कन्ट्री रहेको छ त्यहाँनिर गोवाको स्थितिमा ठाउँमा चाहिँ गोवामा त्यहाँ 6 जना दिदीबहिनीहरू उद्धार हुनुभयो, जो चाहिँ शक्ति समूहलाई निवेदन आएको थियो। निवेदन आइसकेपछि हामीले त्यहाँको एनजिओलाई चाहिँ समन्वय र सहकार्य गऱ्यौँ। जब 3 महिना बहिनीहरू रेस्क्यु हुनुभयो त्यसपछि उहाँलाई त्यहाँ केही एनजिओको होममा राखिएको थियो र त्यहाँ बस्नु भएर यति इरिटेसन हुनुभएको थियो कि हामी नेपाल कहिले आउने, उहाँहरू यति आक्रोशमा हुनुहुन्थ्यो कि त्यो व्यक्त गर्ने ठाउँै थिएन। किनभने स्वाभाविक हो, त्यहाँनिर उद्धार भएर बसिएको छ र अब कहिले नेपाल पुग्ने भन्ने कुरा टुङ्गो टुङ्गो छैन। अनि अब यो प्रोसेस किन यस्तो भइरहेको छ भन्दाखेरि चाहिँ विशेष गरी अब नेपाल र नेपाल सरकार र भारत सरकारसँग एउटा सम्झौता हुनु पर्यो हैन, त्यसपछि गाइडलाइन बन्नु पर्यो। त्यो गाइडलाइनद्वारा चाहिँ सरकारको नेतृत्वमा चाहिँ एउटा प्रभावित।
हुन्छ, तपाईँकोमा म फेरि आउँछु, मिनाजीकोमा जान चाहन्छु।
हजुर।
महिला तथा बालबालिका मन्त्रालयमा हुनुहुन्छ, समन्वयकारी भूमिकामा हुनुहुन्छ। उहाँले भर्खरै भन्नुभयो कार्यविधि समेत बन्न सकेको छैन, गाइडलाइन बन्न सकेको छैन। के काम भइराखेका छन्, किन बन्न नसकेको?
धन्यवाद। वास्तवमा महिला मन्त्रालयको स्थापना कालदेखि नै महिला मन्त्रालयको भूमिकाको कुरा गरिरहँदा हजुरले भन्नुभएको जस्तै समन्वयकारी भूमिका नै हो। बालकुमारी म्याडमको कुरालाई सहमत गर्दै वास्तवमा यो भिक्टिम पहिचानको जुन गाइडलाइनको कुरा उहाँले गर्नुभएको छ त्यो गाइडलाइन हुँदाखेरि सहज हुन्थ्यो, पक्कै पनि अहिलेको भन्दा धेरै सहज हुन्थ्यो। तर त्यो नहुँदाखेरि पनि उद्धारको कार्यहरू चाहिँ रोकिएको होइन। मानव बेचबिखन नियन्त्रण ऐन 2064 र नियमावलीमा भएका व्यवस्थाहरूले उद्धार गर्ने कार्यलाई चाहिँ रोकेको छैन। पक्कै पनि आफ्नो नागरिक अन्य देशमा गइसकेपछि उसको पहिचान हुन जरुरी नै हुन्छ। उद्धार गर्ने कार्यमा कहिलेकाहीँ गलत मान्छेहरूलाई पनि उद्धार गर्न नपरोस् भन्ने हिसाबले पनि बढी उहाँहरूको कागजपत्र खोज्ने कुराहरू, प्रक्रिया मिलाउने कुराहरू हुने हुँदाखेरि प्रोसेस र सबै चाहिँ उस्तै प्रोसेस पनि नहुन सक्छ। केही केसहरू अलि छिटो पनि उद्धार भएका हुन सक्छन्, केहीलाई अलि जसको अलिकति डकुमेन्टेसनको पाटो चाहिँ बलियो भएको र नभएको कुरा पनि यहाँनिर हो जस्तो मलाई लाग्छ। र यति बेला मन्त्रालयले काम गरिरहँदा जस्तो भिक्टिम पहिचान गाइडलाइन चाहिँ ड्राफ्ट हामीसँग तयार छ। हामी पहिलो काम चाहिँ जब नेपाल सरकारले पालेर्मो प्रोटोकललाई हस्ताक्षर गरिसकेपछि पहिलो काम भनेको मानव बेचबिखन नियन्त्रण ऐन 2064 को पहिलो संशोधन गर्नु थियो। र ऐन संशोधन गर्नु भन्ने कुरा चाहिँ कस्तो रहेछ भने आज र भोलि भन्ने हुँदो रहेछ, त्यसको चाहिँ प्रोसेस नै लामो हुँदो रहेछ। सबै सरकारवाला मन्त्रालयहरूसँगको रायको कुरा भयो, सरकारवाला निकायहरू, सरकारवाला गैर सबैको राय सङ्कलन गर्ने कुरा र त्यसमा भएका प्रावधानहरूलाई हटाउने कुरा, नयाँलाई थप्ने कुरा गर्दाखेरि अलिकति यो ऐनको मसौदामा केही समय लाग्यो। र यति बेला ऐनको मसौदा चाहिँ हाम्रो उता समितिमा चाहिँ दर्ता भइसकेको छ र मलाई लाग्छ छिट्टै त्यो छलफलमा जान्छ होइन।
तपाईँले भनिहाल्नुभयो उद्धार कार्य रोकिएको छैन भन्नुभयो हो, तर जो पीडित छन्, जो प्रभावित छन्, उनीहरू महिनौसम्म वर्षौसम्म पनि बाहिर बस्नुपर्ने बाध्यता छ, स्वदेश फिर्ता हुन सकिराखेको छैन।
हजुर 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 हजुर
यसमा त राज्यको भूमिका बलियो देखिएन नि, कमजोर देखियो।
हजुर। यो राज्यको भूमिका कस्तो हुन्छ भने आम नागरिकले हेर्दाखेरि चाहिँ जस्तो आजकै भोलि भइदियोस्, अहिले नै भइदियोस् भन्ने कुरा त हुन्छ नै। म पनि त एउटा राज्यको नागरिक हुँ, यति बेला म कर्मचारीको रूपमा यहाँ उपस्थित भए पनि। र यो कस्तो छ भने अलिकति प्रोसेसका कुराहरू हामीले गर्नै पर्ने हुन्छ र प्रोसेसले गर्दाखेरि पनि देशभित्रको कुरा मात्रै भएन, देश बाहिरको कुरा पनि भयो, उताको नियम यताको नियम होइन, यी दुइटै कुराहरूको कम्बिनेसन हुने कुरा एउटा कुरा रह्यो। र अर्को कुरा चाहिँ एउटा यो कस्तो छ भने स्पेसल्ली महिला मन्त्रालयसँग मात्रै यो कुरा जोडिँदैन, यसको एउटा संयन्त्र छ। जस्तो केन्द्रमा राष्ट्रिय समिति छ, त्यस्तै गरेर जिल्लामा जिल्ला समिति छ र स्थानीय तहमा आवश्यकता अनुसार स्थानीय समितिहरू गठन गरेर काम गर्ने प्रक्रिया चाहिँ कानुनले खुल्ला गरेको छ। र यो प्रोसेसमा जाँदाखेरि कस्तो हुन्छ भने सरकारवाला मन्त्रालयको कुरा गरिरहँदाखेरि यो गैर सरकारी निकाय जस्तो हाम्रो राष्ट्रिय समितिकै हामीले कुरा गऱ्यौँ भनेदेखि त्यहाँनिर महिला मन्त्रालयको सचिवज्यू त्यसको अध्यक्षता ग्रहण गर्नुहुन्छ, अनि गृह मन्त्रालय, श्रम मन्त्रालय, कानुन मन्त्रालय अनि महान्यायाधिवक्ताको कार्यालय लगायत नागरिक समाजको तर्फबाट जस्तो पीडितको तर्फबाट शक्ति समूहबाट, सुनिता फाउन्डेसनबाट सुनिता म्याडम, अनि त्यस्तै गरेर यो नागरिक समाजको तर्फबाट हाम्रो माइती नेपालबाट, अनि त्यस्तै गरेर किन नेपालबाट, यो त्यस्तो किसिमको एउटा समिति छ जहाँ सरकारी गैर सरकारी पक्षको चाहिँ एउटा संयुक्त स्वरूपमा त्यो समिति बनेको छ। र यसको अर्थ के हो भने जस्तो सरकारको तर्फबाट यो पोलिसी मेकिङका कुराहरू हामीले गरिरहँदाखेरि त्यसको चाहिँ अवेरनेस गर्ने कुरा, सरकारलाई घचघचाउने कुराहरू चाहिँ नागरिक समाजको तर्फबाट हुन्छ र स्वयं पीडित पनि त्यो समितिको सदस्यको हैसियतमा रहँदाखेरि पीडितले आफूले भएका कुराहरू त्यहाँ राख्छ र अझै त्यो समितिलाई चाहिँ काम गर्न सहज हुन्छ भन्ने हिसाबमा पनि यस्तो किसिमको समिति गठन भएको छ र यसले काम गरेको छ। र कस्तो हुन्छ भने कति कुराहरू हामीले खोजे जस्तो हुँदैन, यो उद्धार गर्ने कुरा त अझै एकदमै संवेदनशील कुरा हो। त्यसले गर्दाखेरि पनि राज्यले नगरेको चाहिँ होइन। हजुर, प्रक्रिया म भन्दैछु।
प्रक्रियाहरू नै बताइदिनुहोस् न, प्रक्रियाहरू के के छन्?
हजुर हजुर, प्रक्रिया जस्तो
पहिलो के गर्ने, दोस्रोमा के गर्ने?
पहिला मान्छे जानै बेचिनै हुन्न भन्ने कुरा राज्यको नीति हो होइन, कानुनले पनि त्यही कुरा गर्छ, तर पनि मान्छे बेचिएको छ। हामी सीमा नाकामा चाहिँ सीमा सुरक्षाको कुरा गरिरहन्छौँ, त्यहाँनिर हाम्रो नेपाल प्रहरीको सर म्याडमहरू हुनुहुन्छ, उहाँहरूले छान्नु, तर पनि मान्छे ढाँटेर लुकेर छलेर होइन अरूको लयलयमा लागेर बाहिर पुगिसक्छ। तर म बाहिर जानको लागि म नेपाली नागरिक हो, मसँग के प्रमाण छ हुनुपर्छ, एटलिस्ट मान्छेसँग आफ्नो नागरिकता नभएको अवस्था पनि हुनसक्छ, पासपोर्टको त अहिले कुरै नगरौँ। अनि त्यो भइसकेपछि जब उहाँ बेचबिखनमा पर्नुहुन्छ अथवा अन्तर्देशमा उहाँ पुग्नुहुन्छ, त्यहाँ पुगेपछि उहाँलाई समस्या भइसकेपछि उहाँले पहिलो काम त पीडित स्वयंले नै के गर्नुहुन्छ, म उद्धारको लागि भनेर उहाँ आफै पहल गर्नुहुन्छ र त्यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू अथवा उहाँको लिङ्केजमा रहने कुनै पनि व्यक्तिहरू होइन, त्यो मार्फत उहाँहरू दूतावाससम्म आइपुग्नु भइसकेपछि दूतावासले उहाँहरूको यथार्थता छानबिन गरिसकेपछि, जस्तो अहिले बालकुमारी म्याडमले डकुमेन्टेसनको कुरा गर्नुभएको छ, प्रोसेसको कुरा गर्नुभएको छ, त्यो भइसकेपछि के हुन्छ त भन्दाखेरि परराष्ट्र थ्रु चाहिँ अब उद्धारको लागि जुन चाहिँ स्वयं उहाँ आफै उद्धार हुन सक्नुहुन्न, आर्थिक अवस्था कमजोर छ, राज्यको त्यसमा सपोर्ट चाहिन्छ र राज्यको आफ्ना नागरिकहरूलाई सुरक्षा गर्ने दायित्व राज्यको दायित्व पनि हो। त्यो दुईवटा कुराको मित्र के भन्छ मिलन भइसकेपछि अनि परराष्ट्र थ्रु के हुन्छ, महिला मन्त्रालयमा जानकारी हुन्छ। त्यो जानकारी भइसकेपछि हामी तत्काल राष्ट्रिय समितिको मिटिङ बस्छौँ। अनि मिटिङ बसिसकेपछि दूतावासको आवश्यकता अथवा दूतावासले प्रपोज गरेको जति रकम छ त्यो बराबरको रकम हामीले चाहिँ परराष्ट्र थ्रु चाहिँ सम्बन्धित देशको दूतावासलाई पठाउँछ, चाहे त्यो दिल्ली पनि हुनसक्छ, त्यो ओमान पनि हुनसक्छ, त्यो कहीँ पनि हुनसक्छ जहाँ हाम्रो दूतावास छ। त्यो भइसकेपछि अनि उद्धारबाट उहाँहरू उद्धार त्यहाँबाट स्वदेश फिर्ती हुनुहुन्छ। स्वदेश फिर्ती भइसकेपछि त्यति बेलासम्म उहाँलाई यति बेला मैले नढाँटिकन भन्नुपर्दाखेरि राष्ट्रिय स्तरको अथवा नेपाल सरकारको आफ्नै सेल्टर छैन। त्यो आफ्नो सेल्टर नहुने बित्तिकै हामी के गर्छौँ त उताबाट उद्धार हुने कतिजना हुनुहुन्छ, जस्तो माइती नेपालसँग उद्धार के अरे सेल्टर छ होइन, शक्ति समूहसँग सेल्टर छ, साथी संस्थासँग सेल्टर छ, किन नेपालसँग सेल्टर छ, जुन जुन संस्थाहरूसँग सेल्टर छ जो चाहिँ हाम्रो सम्पर्कमा हामी एउटा सहकार्य गरिरहेका छौँ त्यो सेल्टरमा।
ठिक छ, उद्धार गर्नलाई र स्वदेश फिर्ता ल्याउने प्रक्रियामा मन्त्रालयको भूमिका मात्रै पर्याप्त हुँदैन।
हजुर हजुर सोधा हजुर
यसमा सम्बद्ध निकाय, गैर सरकारी संस्था, नागरिक समाजको भूमिका पनि हुन्छ।
हो हजुर हजुर हो।
अब मन्त्रालयले देखेका चुनौतीहरू के हुन्?
चुनौतीहरू चाहिँ मलाई कस्तो लाग्छ भने एक त हाम्रो जुन एउटा बडी छ नि राष्ट्रिय समिति, त्यो समितिमा जुन हामी सरोकारवाला जति छौँ हामी महिला मन्त्रालय जत्तिकै अरू पनि त्यति नै संवेदनशील हुनुपर्छ। किनकि मैले अघि पनि निवेदन गरिसकेँ, महिला मन्त्रालयको भूमिका भनेको त यो एउटा समन्वयकारी भूमिका हो, हामी समन्वय गर्छौँ होइन। र त्यति बेला त्यो समितिमा रहने सबै सदस्यहरू त्यहाँ पीडित प्रभावितदेखि लिएर नेपाल सरकारको एउटा निर्णय तहमा बस्ने व्यक्तित्वहरू पनि त्यहाँ हुने हुँदाखेरि अनि उहाँहरूको संवेदनशीलता होइन, त्यसले छिटोभन्दा छिटो निर्णय गर्ने कुराहरू र यसमा हामीले जानकारी प्राप्त भएको सके त्यही दिनमा नभए भोलिपल्ट चाहिँ राष्ट्रिय समितिको मिटिङ बसेर हामी निर्णय गर्ने गरेका छौँ र दूतावाससँग पनि मन्त्रालयको डाइरेक्ट सम्पर्क समन्वय पनि भइरहेको अवस्था हो।
अब नयाँ मस्यौदा पनि बनिसकेको भन्नुभयो, नयाँ मस्यौदामा के के कुरा छ, त्यो दायरा कति फराकिलो पारिएको छ?
हजुर, यति बेला हामीले हजुर मस्यौदामा हामीले चाहिँ हजुर यस्तो छ सर, यो कस्तो हुन्छ भने कानुन जब कार्यान्वयनमा जान्छ, जतिसुकै राम्रो कानुन भए तापनि त्यो कार्यान्वयनमा जाँदाखेरि त्यसका राम्रा पक्ष र अप्ठ्यारा पक्षहरू त्यति बेला थाहा हुने हो। र मानव बेचबिखन नियन्त्रण ऐन 2064 पनि आफैमा एउटा विशेष कानुन हो, त्यो कानुन नराम्रो होइन, तर कानुनको कार्यान्वयन गर्ने क्रममा हामीले कतिको कानुनलाई चाहिँ त्यो कानुनी व्यवस्थाहरूलाई हामीले फलो गऱ्यौँ अथवा केही कुराहरू मिच्यौँ, के भयो भन्ने कुरा त्यहाँनिर हो। र जब पार्लियामेन्ट प्रोटोकलले हामीलाई चाहिँ जुन नेपालले गर्नुपर्ने संशोधनका विषयहरू र हाम्रो यहाँको परिवेश होइन, यहाँको सबै कुरा नेपाल सरकारसँग मिल्दोजुल्दो कुराहरू सबै पार्लियामेन्ट प्रोटोकलको कुराहरू पनि त्यहाँ हामीले राख्न सक्दैनौँ र हामी अनुकूल नेपाल अनुकूल हुने कुराहरूलाई चाहिँ त्यसमा जस्तो संशोधन मस्यौदामा चाहिँ ती कुराहरूलाई समावेश गरिएको छ। र हिजो काम गर्दा अप्ठ्यारो परेका केही शब्दावलीहरू अथवा केही प्रोसेसका कुराहरू, ती कुराहरू त्यसमा सकेसम्म चाहिँ हामीले त्यसलाई समेट्ने प्रयास गरेका छौँ र यो पछि समितिमा छलफल हुँदाखेरि पनि थप कुराहरू त्यहाँ पनि हाम्रो जान सक्ने सम्भावना पनि छ।
बालकुमारजी, अहिलेसम्म गाइडलाइन र कार्यविधि त बन्न सकेको छैन, अहिले मस्यौदा मात्रै तयार भइसकेको हो, प्रक्रियामै छन्। त्यो मोडालिटी जुन बन्दैछ त्यो मोडालिटीमा कुन कुन निकायले के के गर्दाखेरि छिटोभन्दा छिटो पीडितहरूलाई स्वदेश फर्काउन सकिन्छ?
हजुर, अब अघि मिना म्याडमले पनि भन्नुभयो, पहिलो त महिला मन्त्रालय थ्रु हुँदै गृह मन्त्रालय जाने प्रक्रियाहरू छ। र सरकारको जिम्मेवारी तहमा बसेर काम गरिराख्नु भएको निकाय हुनुहुन्छ, उहाँहरूले पहिलो त गाइडलाइन बनाएर पास गर्नु पर्यो। त्यो गाइडलाइन पास गरिसकेपछि त्यो गाइडलाइन थ्रुबाट, हजुर, त्यो गाइडलाइन थ्रुबाट हामी सङ्घ संस्थालाई पनि बाँध्नु पर्यो ताकि भोलिको दिनमा काम गर्न सजिलो होस्।
त्यो गाइडलाइन छिटोभन्दा छिटो ल्याउनु पर्यो।
र त्यो गाइडलाइन पहिला त बन्नु पर्यो नि त, गाइडलाइनै नबनेपछि एउटा प्रभावितलाई कसरी उद्धार गर्ने त, होइन? किनभने अहिले मानव बेचबिखनको स्वरूपहरू भन्ने हुन्छ भने विभिन्न देशहरूमा परेको बेचबिखनको समस्याहरू र नेपालभित्रै पनि अहिले आन्तरिक बेचबिखनको समस्याहरू भइरहेको छ। भनिसकेपछि पहिलो त समस्यामा परेको नागरिकलाई कसरी उद्धार गर्ने त भन्ने खालको दायित्व नेपाल सरकारकै रहन्छ, उद्धार गर्ने, रेस्क्यु, रिपार्टेसन।
सबैभन्दा बढी सक्रिय कुन निकाय हुनुपर्ने हुन्छ त्यति बेला?
हजुर, अहिलेको हकमा अब यसरी काम गरिराख्दा अहिले पनि हामी महिला तथा बालबालिका मन्त्रालयसँग हामी काम गरिरहेका छौँ। उहाँहरूको सहयोगमा गृह मन्त्रालयसम्म पनि हामी पुगिरहेका छौँ। किनभने केसको अवस्था अनुसार, होइन, घटनाको अवस्था अनुसार पहिलो समाउनु पर्ने नै हामीले महिला तथा बालबालिका मन्त्रालय, ज्येष्ठ नागरिक मन्त्रालयसँग चाहिँ हामी पुग्नुपर्ने हुन्छ। त्यसपछि कुनै पनि अर्को स्टेप जानु पर्यो र काम गर्नु पर्यो भने चाहिँ फेरि गृह मन्त्रालयको पनि सहयोग हामीले लिने गरेका छौँ कुनै कुनै केसको हकमा। र आवश्यकता अनुसारको फेरि पनि हामीले अर्को हाम्रो मानव बेचबिखन अनुसन्धान ब्युरो भनेर छ, स्थापना भइसकेको छ। विशेष गरी मानव बेचबिखनको घटनालाई हेर्नका लागि भनी तोकिएको छ र उहाँहरूलाई पनि हामी जोड्ने गरेका छौँ। भनेपछि यसरी हामीले आवश्यकता अनुसारको पहिला निवेदन कुनै प्रभावितको हराएको अथवा प्रभावितको विषयमा कुनै निवेदन आयो भने हामीले मन्त्रालय लगायतको ब्युरो, मानव बेचबिखन अनुसन्धान ब्युरोमा पहिलो प्रोसेस हामी गर्ने गरेका छौँ र त्यसपछि उहाँहरूको समन्वय र सहयोगमा हामीले काम अगाडि बढाउँछौँ। र अझ धेरै जटिलता रह्यो र प्रभावितलाई स्वदेश फिर्ती नै गर्न सकेन भने चाहिँ फेरि पनि गृह मन्त्रालयसँग चाहिँ हामी समन्वय गर्न जान्छौँ, अनुरोध गर्छौँ, एउटा अनुरोध पत्रसहित लिएर जान्छौँ, घटनाको विवरणसहित। त्यसपछि चाहिँ उहाँहरूको पनि साथ र सहयोग पाएका छौँ। र फेरि हामीले जुन देशमा हाम्रो नेपाल एम्बेसी छन् उहाँहरू त्यहाँ रहनुभएको एम्बेसीमा काम गर्नुहुने हाम्रो नागरिक उहाँहरूको पनि ठुलो भूमिका रहन्छ, किनभने हाम्रो नागरिक हो नि त। त्यहाँ समस्यामा परिसकेपछि पहिलो अभिभावक भनेको त हाम्रो एम्बेसी हो, एम्बेसीले सहयोग गर्नुपर्ने हुन्छ। र एम्बेसी लगायतको जति पनि हाम्रो मानव बेचबिखन विरुद्धको रूपमा काम गर्ने र हाम्रो अभिभावक नेपाल सरकारको जिम्मेवारी बोकेर बस्नुभएको निकायमा जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले यो इस्युलाई पहिला आफ्नो त लिनु पर्यो कि यो चाहिँ यो इस्यु हाम्रो दायित्व हो, यसलाई निराकरण गर्नलाई, यसलाई एउटा प्रभावितलाई सहयोग गर्नका लागि हामीले भूमिका खेल्नुपर्छ। यो मेरो भूमिकाले चाहिँ एउटा प्रभावित एउटा नेपाली नागरिकको चाहिँ भविष्य जोगिन्छ भने चाहिँ मैले काम गर्नुपर्छ भन्ने पहिलो त यहाँ आउनु पर्यो मनमा, होइन। अब यो इस्युलाई प्राथमिकता नै उहाँहरूले दिनु भएन भने चाहिँ फेरि यो फेलियर भइरहेको अवस्थाहरू चाहिँ यो छ।
मिनाजी, अब त अघि तपाईँले भनिहाल्नुभयो महिला तथा बालबालिका मन्त्रालय एउटा समन्वयकारी भूमिकामा मात्रै छ। अब यसरी यो क्रस कटिङको विषय पनि आयो, यसमा महिला तथा बालबालिका मन्त्रालयले समन्वयकारी भूमिका निर्वाह गर्छ, फेरि गृह मन्त्रालय जानु पर्यो, फेरि अर्को निकायमा पुग्नु पर्यो, यो प्रक्रिया नै झन्झटिलो देखियो।
हजुर,
झनै परराष्ट्र मन्त्रालयको भूमिका हुन्छ यसमा, श्रम मन्त्रालयसम्म जोडिन्छ। यसको लागि कुनै छुट्टै संयन्त्रको आवश्यकता छ?
मलाई कस्तो लाग्छ भने जस्तो अहिले हामीसँग जे छ त्यसलाई हामीले पहिलो त राम्रोसँग कार्यान्वयन गरौँ होइन। आवश्यकता त पक्कै पनि स्वरूप परिवर्तन भइरहँदा, आयामहरू परिवर्तन भइरहँदा, हिजोको चेलीबेटी बेचबिखनबाट अहिले मानव बेचबिखनको अवस्थामा आइपुग्दाखेरि धेरै आवश्यकताहरू पहिलाका भन्दा फरक पक्कै पनि छन्। तर मलाई कस्तो लाग्छ भने जस्तो अहिले बालकुमारी म्याडमले भन्नुभयो जस्तो हामीले जस्तो वैदेशिक उद्धार गरिरहँदा, वैदेशिक भनौँ न भूमिबाट उद्धार गरिरहँदाखेरि यहाँबाट त हामीले त थाहा पाएको आधारमा परिचालित हुने हो नि त। जोसुकै चाहे महिला मन्त्रालय, चाहे गृह मन्त्रालय, चाहे परराष्ट्र, जो भने पनि हामीसँग अलरेडी एउटा संरचना छ र त्यो संरचनामा आइसकेपछि धेरै त्यस्तो व्यवस्था गरेको अवस्था चाहिँ अहिले छैन। अनि त्यो नहुने बित्तिकै हामी हरेक ठाउँमा जो यो कामको लागि हामी नियुक्त छौँ होइन, काम गरिरहेका छौँ, त्यो जिम्मेवारीमा छौँ भने पहिलोपल्ट त त्यो कुरा संवेदनशील नहुनु। जस्तो वैदेशिक उद्धार गर्दाखेरि हामी सबभन्दा होइन यस्तो छ हजुर, होइन यसको त यो क्रस कटिङ इस्यु भएकोले पनि धेरै त्यहाँ जोडिएको हो नि त होइन।
तर यसमा धेरैवटा संयन्त्रले काम गर्दाखेरि पीडितहरूको समयमै उद्धार हुन नसकेको अवस्था देखिन्छ।
किनभने स्पेसली एकजनाले मात्रै उद्धार गरेर अथवा एउटा संस्थाले मात्रै उद्धार गरेर यसको प्रक्रिया पुरा नहुने हुँदाखेरि यो एउटा संयुक्त ग्रुप बनेको हो होइन, यो समिति बनेको हो। त्यसले गर्दा उद्धारको लागि अहिले हामीले छुट्टै समिति त बनाएका छैनौँ, तर जब हामी राष्ट्रिय समितिको बैठक बस्छौँ त्यति बेला चाहिँ जस्तो भारतबाट उद्धार गर्ने हो भनेदेखि त्यो नाकासम्म को को जाने त होइन, नेपाल प्रहरीको त त्यहाँ अनुसन्धान ब्युरोको एकजना हुनुहुन्छ, मन्त्रालयको एकजना हुनुहुन्छ, गैससबाट एकजना हुनुहुन्छ। त्यसरी फेरि हामीले एउटा सानो उद्धार टोली बनाउँछौँ त्यही कमिटीभित्रबाट। त्यसले गर्दाखेरि मलाई कस्तो लाग्छ भने वैदेशिक रोजगारमा जाँदाखेरि अथवा वैदेशिक उद्धार गर्दाखेरि चाहिँ सम्बन्धित देशको दूतावासले चाहिँ त्यहाँबाट राम्रो रेस्पोन्स गरिदिनुपर्छ, गर्नु पनि भएको छ। त्यहाँबाट त्यो हुने बित्तिकै दूतावासले यता खबर गर्ने बित्तिकै त नेपालमा त हामी त टिम त रेडी छौँ त
एउटा निवेदन लिएर परराष्ट्र मन्त्रालय जानु पर्यो, गृह मन्त्रालय जानु पर्यो, श्रम मन्त्रालय जानु पर्यो, विभिन्न निकाय गुहार्नुपर्छ र त्यो निवेदनहरू अगाडि बढ्नलाई पनि महिनौ समय लाग्ने गरेको छ।
होइन। हजुर सर, यस्तो छ, यहाँनिर कस्तो छ भने एउटा निवेदन लिएर
हो, अधिकार सम्पन्न कुनै एउटा संयन्त्र भयो भने, कुनै बडीको निर्माण भयो भने त्यसले त सबैको निकायको काम गर्ने भयो।
हजुर हजुर हो,
हो, यसको आवश्यकता देखिन्छ कि देखिँदैन?
आवश्यकता छ सर, यो भएको पनि छ। किनभने निवेदन लिएर प्रत्येक मन्त्रालय जानु पर्दैन। जस्तो एकदमै हतारै भयो, छिटो गर्नको लागि सबैलाई मैले नै जानकारी गराइहाल्न पाएँ अझै राम्रो हुन्छ कि भन्ने हिसाबमा जाने एउटा कुरा होइन भने त पहिलो निवेदन त जिल्ला प्रहरी कार्यालय अथवा अनुसन्धान ब्युरोमा पर्छ होइन।
त्यो भनेको गृह अन्तर्गत भयो। जब त्यो भइसकेपछि अनुसन्धान ब्युरोबाट गृहमा जान्छ, गृहले तत्काल परराष्ट्रलाई गर्छ, परराष्ट्रले महिला मन्त्रालयलाई बोधार्थसहितको जानकारी पठाउँछ। भनेपछि त त्यो प्रोसेस त चाहियो नि त। जस्तो हामी उता
भनेपछि यो प्रक्रिया पुरा गर्नलाई कति समय लाग्छ?
समयको कुरा त कस्तो छ भने सर, हुन त हामी सबै सिंहदरबारको सेरोफेरोमा छौँ। सेन्टरको कुरा गर्दाखेरि हामी एक दिन दुई दिनभन्दा बढी नलाग्न सक्छ भन्ने मलाई लाग्छ होइन। तर बाहिरबाट आउँदाखेरि जस्तो दूतावासबाट आउँदाखेरि सबभन्दा पहिलो कुरा चाहिँ मैले यो क्षेत्रमा काम गरिरहँदा मलाई लागेको के हो भने दूतावासबाट मात्रै यसलाई चाहिँ छिटो अगाडि बढाइयो भने, किनकि हामीसँग कोषमा रकम छ, रकम नभएर हामीले रकमको फेरि जुटाउनु पर्ने छैन होइन। र हामीले भन्दा अझै बढी गैससहरूले चाहिँ त्यो क्षेत्रमा उद्धारको लागि काम गर्नुहुन्छ। उता भनौँ न भारतसँगको हामीले कुरा गऱ्यौँ भने भारतमा पनि उहाँहरूले गैसससँग त्यो व्यक्तिलाई प्रभावितलाई चाहिँ दूतावाससम्म लाने प्रयास गर्नुहुन्छ, फेरि दूतावासबाट नाकासम्म ल्याउने काम फेरि अर्कोले गरिरहेको छ। हामीसँग त त्यो एउटा चेन बनिसकेको छ। त्यति हो कि हामीले समयमा इन्फर्मेसन पाउनु पर्यो र यो क्षेत्रमा काम गर्ने मान्छे सबै यो एउटा क्रस कटिङ इस्यु भएको हुनाले सबै चाहिँ त्यति नै संवेदनशील हुनु पर्यो। अनि यो भइरहेको संरचना यो नराम्रो, यसले कामै नगरेको भन्ने मलाई लाग्दैन। यसलाई अझै राम्रो गराउनु त्यो आफैमा महत्त्वपूर्ण छ। जस्तो तत्काल उद्धार टोली बनाइयो भने त्यही टोली मात्रै कुदिहाल्थ्यो होइन, त्यो पनि चाहिन्छ। तर हामीले राष्ट्रिय समितिको मिटिङ बसेर उद्धार टोली गठन गरेर पठाउने गरेका छौँ, त्यसले पनि काम त गरिराखेको छ। अनि यसले गर्दाखेरि हामीले कामै नगरेको होइन सर। एउटा कस्तो रहेछ भने एउटा त मान्छे बेची नै हुन्थेन, बेचियो अथवा त्यो जोखिममा उच्च जोखिममा पऱ्यो बेचबिखनको भनिसकेपछि मान्छेको हेर्ने नजर साँच्चै हो कि होइन त, यो मान्छे पीडित प्रभावित हो कि होइन त भनेर त्यसलाई पहिचान गर्ने काम नै महत्त्वपूर्ण काम भएको हुँदा पहिचान चाहिँ यहाँबाट गरेर होइन कि जहाँ जुन देशमा छ त्यहाँ पहिचान बढी हुनुपर्ने भएको हुनाले अलिकति ढिला हुन गएको हो भन्ने मलाई लाग्छ।
अब जो पीडित छन्, जसलाई थाहा भयो कि म अब पीडित भएँ, प्रभावित भएँ, अब उनीहरूले स्वदेश फिर्ताका लागि सबैभन्दा सम्झिने पहिलो निकाय कुन हो?
हो हो
उनको परिवारले कसलाई आएर भेट्ने, यो पनि बताइदिनुहोस् न।
हजुर। अहिले चाहिँ कस्तो छ भने सर, एउटा यो सोसियल मिडियाले गर्दाखेरि अहिले त मान्छेले एउटा मोबाइलबाट भिडियो बनाएर मलाई अहिले उद्धार गर, म यसरी अप्ठ्यारोमा परिरहेको छु, मलाई वैदेशिक रोजगारमा जान लगाइदिनको लागि यसरी यसरी फलानु मान्छेले लिएर आएको थियो, मलाई यहाँ ल्याइसकेपछि यसरी बेच्यो, त्यो ठाउँबाट मलाई यहाँ पुर्याइयो, अनि त्यो ठाउँमा पुग्दाखेरि मलाई एकदम शारीरिक शोषण भयो, अनि मानसिक शोषण भयो, यौन शोषण भयो, खाना लाउन दिएन, अनि म त जसरी पनि म नेपाल फर्किन चाहन्छु भनेर अहिले चाहिँ एकदम सोसियल मिडियाबाट प्रत्यक्ष हामीसँग आउने एउटा पाटो छ। अनि त्यसरी आउनेहरूलाई पनि प्रोसेस त त्यही हो नि। फेरि मैले मसँग मेरो मोबाइलमा त्यो समस्या आउने बित्तिकै मैले तत्काल समाधान त गर्दिनँ, त्यो अधिकार त मसँग छैन। त्यो नहुने बित्तिकै फेरि हामी के गर्छौँ, सम्बन्धित दूतावासमा गएर यो कुरा गर्नुहोस् न, त्यहाँ निवेदन दिनुहोस् न, अनि दूतावासको यो क्षेत्र हेर्ने साथीहरूसँग फेरि फोनबाट वार्ता गरेर पनि ल यसरी यसरी यस्तो केस आएको छ, राजधानी नम्बर यतिको यस्तो छ, र त्यहाँनिर उहाँलाई खोजिदिनुहोस् भनेर पनि त्यसरी पनि काम गर्ने गरेको छ।
तर जो सोसल मिडियाको पहुँचमा छैन, जो मानसिक र शारीरिक रूपमा पनि अस्वस्थ छन्, कसैको सम्पर्कमा छैनन्, त्यस्तो अवस्थामा के गर्ने?
हजुर हजुर हजुर। त्यस्तो अवस्थामा चाहिँ त्यसको पहिलो भनेको जसरी पनि दूतावासको सम्पर्कमा आउनै पर्यो। केही देशमा अहिले चाहिँ अस्थायी किसिमका ट्रान्जिट होमहरू राखिएका छन्। बिरामीलाई पनि त्यहाँको सम्बन्धित देशको जो उपचार त्यो हस्पिटलमा उपचार गर्ने, लागेको खर्च चाहिँ नेपाल सरकारले पठाउने व्यवस्था पनि छ। जस्तो हामीले अघिल्लो वर्ष मात्रै ओमनमा त्यस्तो केस छ, एकजना महिला वैदेशिक रोजगारमा जानुभयो, अनि त्यसपछि गइसकेपछि उहाँलाई चाहिँ लैजाने मान्छेले ठग्नुभयो, उहाँसँग डकुमेन्ट थिएन, त्यो नभएपछि उहाँ चाहिँ सम्बन्धित देशको दूतावासको शरणमा उहाँ आउनुभयो। आइसकेपछि उहाँलाई चाहिँ त्यो ट्रान्जिट होममा राखियो, अनि राखिसकेपछि बिस्तारै उहाँ चाहिँ यहाँको नेपालको प्रोसेस हुँदै थियो, किनभने उहाँको त्यहाँ पनि मुद्दा चलिसकेको हुनाले तत्काल ल्याइहाल्नु त्यस्ता केसहरू हुन्छन् सर। कोही सिधै आउने केसहरू हुन्छन्, कोही उताको मुद्दालाई टुङ्गाएर आउने केसहरू हुन्छन्, कोही महिलाको हकमा चाहिँ डेलिभरी केसका कुराहरू हुन्छन् र त्यो महिला उहाँ चाहिँ डेलिभरी केस हुने हुनुहुँदो रहेछ। पछि चाहिँ थाहा भयो, पछि थाहा भयो।
कतिपय पीडितहरू त यस्तो अवस्थामा पनि हुन्छन् जोसँग वैधानिक कुनै कागजात पनि हुँदैन।
अनि त्यसपछि सर म यसलाई सक्छु र है त। अनि त्यसपछि उहाँको दुईवटा बच्चामा के अरे गर्भमा दुईवटा बच्चा रहेछ, अनि उहाँलाई चाहिँ हस्पिटलाइज गर्नुपर्ने भयो, 7 महिनाको केस थियो। अनि हस्पिटलाइज गर्दाखेरि उहाँको चाहिँ त्यो प्रसुति त्यही हस्पिटलमा हुनुभयो, त्यो दुईवटा बच्चा त्यो रेखदेख गर्नलाई पनि नेपाल सरकारले यहीँबाट पैसा पठायो। अनि त्यसपछि पछि उहाँ उद्धार भएर नेपाल आउनु भएको छ। त्यसले गर्दाखेरि मानसिक असन्तुलन भएका गर्भवती अथवा सबै किसिमका आखिर आम हाम्रा नागरिक हुने त जो जस्तो अवस्थामा भए पनि जाँदैखेरि त्यो अवस्थामा गएका होइनन्, त्यहाँ गएर समस्याले उनीहरू त्यो अवस्थामा पऱ्यो भने त त्यो राज्यको दायित्व हो, त्यसलाई उपचार गर्नु, नेपाल फर्काउनु भने चाहिँ त्यो राज्यले गरेको छ,
त्यसको सबै खर्च सरकारले बेहोर्छ।
सरकारले बेहोर्छ। जो बेखर्ची हुनुहुन्छ, जसको चाहिँ नि उहाँहरूको परिवारले त्यो खर्च जुटाउन सक्नुहुन्न, अनि त्यस्तालाई जो डकुमेन्ट उहाँको पुरा छैन, स्पेसल्ली महिला मन्त्रालयले गर्ने भने जस्तो वैदेशिक रोजगारमा जानेहरूको डकुमेन्टसहित जानेहरूको त श्रम मन्त्रालयले नै गर्छ नि त, उद्धार गर्ने कुरा, उहाँहरूलाई क्षतिपूर्ति दिने कुरा होइन। र जो इलिगल जानुभएको छ उहाँसँग डकुमेन्ट छैन र आर्थिक रूपमा पनि उहाँ एकदमै विपन्न हुनुहुन्छ, उहाँले आफ्नो खर्च आफैले त्यो गरेर नेपाल फर्किन सक्नुहुन्न भने त्यस्तो किसिमकोलाई चाहिँ महिला मन्त्रालयमा भएको कोष जुन केन्द्रीय पुनर्स्थापना कोष छ त्यो कोषबाट जाने रकम भनेको त्यो हो र वार्षिक रूपमा हामीले नियमित रूपमा त्यो रकम खर्च पनि भइरहेको अवस्था छ।
र जोसँग कागजात छैन उनीहरूले के गर्ने?
हजुर, कागजात नभएको कागजात जुटाउने काम चाहिँ वैदेशिक उसमा हुँदाखेरि दूतावासले त्यो पहल गर्नुहुन्छ। केही नेपालबाट पठाउनु पर्नेछ भने त्योसँग सम्बन्धित जुन गैससले त्यहाँ काम गर्न गइसक्छ प्लस सरकारी दुवै पक्षबाट उहाँको डकुमेन्ट बुझ तयार गरेर पठाउने काम पनि भइरहेको छ। हजुर।
अब बालकुमारजी, अब जस्तो कि उहाँले अघि भर्खर कुरा गर्नुभयो पुनर्स्थापनाको कुरा, पुनर्स्थापनाको अवस्था तपाईँले कसरी पाउनु भएको छ अहिलेसम्म?
पुनर्स्थापना केन्द्र सञ्चालन गरिराख्दाखेरिको समस्याहरू यहाँलाई भन्नुपर्दाखेरि चाहिँ बेचबिखनबाट प्रभावितको हकमा एकदमै महत्त्व रहन्छ। प्रभावित जब सुरक्षा आवासमा इन्ट्री हुन्छ त्यसपछि उहाँलाई सहयोग गर्ने प्रक्रिया फेरि फरक हुन्छ। उहाँलाई पहिलो त आरामको कुराहरू भयो होइन। प्रभावित त्यहाँ इन्ट्री हुनु भइसकेपछि उहाँलाई पहिला त जनरल चेकअप गर्छौँ हामीले, उहाँलाई मेन्टली फिजिकली अवस्थाहरू कस्तो छ त भनेर हामीले उहाँलाई उपचार गर्न लान्छौँ र उहाँको सबै राम्रो छ भने प्रोसेस वाइज उहाँलाई चाहिँ सहयोग गर्ने गरेका छौँ। र केही समयपछि उहाँ रिलिफ हुन्छ, फ्यामिलीसँग पनि कन्ट्याक्ट हुनुहुन्छ। अनि त्यसपछि चाहिँ उहाँलाई अब कानुनी प्रक्रियामा जानु उहाँलाई इन्ट्रेस्ट छ कि छैन त, किनभने कानुनी प्रक्रियामा गइसकेपछि पनि एउटा प्रभावित चाहिँ पछि आउने नकारात्मक पक्षहरू जुन चुनौतीहरू छन् ती चुनौती सँगसँगै उपलब्धिको कुराहरू जस्तै हुन्छ। उनीहरू न्याय पाउने प्रभावितलाई कानुनी प्रक्रियामा जाँदाखेरि साँच्चीकै ती दलाललाई सजाय दिन पायो भने चाहिँ मलाई सन्तुष्टि हुन्छ है भन्ने फिल हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि त्यो दुइटै कानुनी प्रक्रियामा जाँदाखेरिको चुनौती र उहाँलाई लाग्ने सन्तुष्टिको कुराहरू हामीले जानकारी गर्छौँ। र नेपाल सरकारको जुन मानव बेचबिखन विरुद्धमा बनेको जुन 2064 ऐन छ त्यसको विषयमा उहाँलाई हामीले सबै ओरिएन्ट गर्छौँ र मुद्दा प्रक्रियामा जाने या नजाने उहाँको डिसिजन हो फेरि होइन।
पीडितको।
हजुर, कतिपय प्रभावितहरू मलाई जसले समस्यामा पारेका छन् उनलाई चाहिँ म सजायको भागीदार गराउँछु भन्ने खालको कति प्रभावितहरू सहमति हुनुहुन्छ भने कतिपय सर्भाइभरहरू चाहिँ होइन म जान चाहदिनँ, किनभने मेरो गोपनीयता भङ्ग हुन्छ, मेरो पनि आफ्नो भविष्य छ, अगाडि बढ्नुपर्ने छ भन्ने खालको कुराले कम, धेरैभन्दा कम सर्भाइभरहरू चाहिँ मुद्दामा जानलाई सहमति हुनुहुन्छ भने कतिपय प्रभावितहरू चाहिँ होइन म जान सक्दिनँ, के के कारणले सकिँदैन भन्दाखेरि चाहिँ एउटा चाहिँ उहाँलाई जान मन नलाग्नु र उहाँको राइटको कुरा हो। अर्को भन्नुपर्दाखेरि चाहिँ उहाँको मेन्टली अवस्था चाहिँ गाह्रो हुन्छ, शारीरिक अवस्था गाह्रो हुन्छ र उहाँले डिसिजन गर्न सक्ने क्षमता कम भएको हुन्छ पदमा।
कतिपय पीडितहरू यस्ता पनि छन्, कतिपय प्रभावितहरू जो आफन्तबाट ठगिएका छन्, जो परिवारबाटै ठगिएका छन्, बेचबिखनमा परेका छन्, हो उनीहरू मुद्दा मामिलामा पनि जान खोज्दैनन्, कानुनी प्रक्रियामा पनि जान खोज्दैनन्।
हजुर हजुर एकदम हजुर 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 हजुर।
हो।
अब यो सिचुएसनमा फेरि पनि भन्नुपर्दाखेरि चाहिँ जुन दलाल हुन्छन् ती दलालहरूले अभिभावकलाई पनि थाहा नपाउने गरेर राखिदिएका हुन्छन्, सहमति जनाइदिएका हुन्छन्। किनभने एक किसिमले हेर्ने हो भने त प्रलोभनमा त अभिभावकलाई पनि समावेश गरिएको छ नि त। दलालहरू यति बाठा भइसके कि उहाँहरू अब कसरी जाँदाखेरि ठिक हुन्छ भन्ने खालको हिसाबले पनि कदम चाल्न थाले। अहिले चाहिँ प्रायः जस्तो अहिले अभिभावकहरूलाई युज गर्ने गरेका छन् दलालले, यस्तो केसहरू देखिन्छ धेरै।
मानव बेचबिखनको तथ्याङ्क पनि हेर्ने हो भने सबैभन्दा बढी पीडितहरू, प्रभावितहरू महिला तथा बालबालिकाहरू हुने गरेका छन्।
हजुर
र त्यसमा पनि हाम्रो सामाजिक संरचना कस्तो छ भने महिला र बालबालिकाहरू नै बढी जसो विभेदमा पर्ने गरेको देखिन्छ।
हजुर हजुर
हो, अब उनीहरू समस्यामा परिसकेपछि उनीहरू जुन पुनर्स्थापना गर्ने प्रक्रियामा हुन्छन्, उनीहरूलाई समन्वय गर्न, उनीहरूको जुन व्यवस्थापन गर्नलाई सरकारको भूमिका कस्तो देख्नु भएको छ?
हजुर। अहिले एकदमै पछिल्लो पटक हामी सँगसँगै काम गरिरहेका छौँ, किनभने अहिले तीन तहको सरकार आइसकेको छ। सँगसँगै सरकारको कतिपय कामहरू पनि जिम्मेवार बाटबाट अहिले आइसकेको अवस्थाहरू पनि छ नियमावलीहरूमा, नीतिहरूमा। त्यो भएको हुनाले गर्दाखेरि एज अ शक्ति समूहको तर्फबाट भन्नुपर्दाखेरि हामीले एकदमै राम्रो सपोर्ट पाएका छौँ। विगत 1996, हजुर हजुर, विगत शक्ति समूह सुरु हुनुभन्दा अगाडि हाम्रा दिदीहरू जब नेपाल आउने टाइम थियो त्यतिखेर सरकारबाट अस्वीकार भएको अवस्थाहरू थियो भने अहिले त्यो अवस्था छैन।
तिनै तहको सरकारबाट।
अहिले भनेको सरकार सँगसँगै सरकार हाम्रो अभिभावक हो, उहाँहरूको समन्वय र सहकार्य सदैव हामीलाई चाहिन्छ। किनभने एउटा अर्गनाइजेसन, एउटा संस्था भइसकेपछि नेपाल सरकारलाई मान्नुपर्छ। सरकारको नीति, सरकारमा रहनुभएका व्यक्तित्व, उहाँहरूको सँग समन्वय र सहकार्यमा सदैव हामीले काम गऱ्यौँ भने हामी पनि सफल हुन्छौँ। त्यो भएको हुनाले गर्दाखेरि हामीले असाध्यै राम्रो सपोर्ट पाएका छौँ। विगत लामो समयदेखि उहाँहरूले हाम्रो कामलाई मूल्याङ्कन गर्नुहुन्छ, मोनिटरिङ गर्नुहुन्छ, होइन, सँगसँगै सम्मान प्रक्रियादेखि लिएर हरेक कदम कदममा हामीले सपोर्ट पाएका छौँ। भन्नुपर्दाखेरि कतिपय हामीलाई फिल भएको कुराहरू हामीले उहाँलाई, हामीलाई लागेको, हामीले भोगेका चुनौतीहरूलाई चाहिँ हामीले उहाँहरूलाई सेयर गर्ने अवसर पाएका छौँ र त्यो जति पनि चुनौतीहरू उहाँहरूलाई सेयर गर्छौँ त्यति नै हामीले उपलब्धि पाइरहेका छौँ। भन्नुपर्दाखेरि कतिपय ऐनहरू पनि परिमार्जन भए, होइन, कतिपय नीतिहरू बनेका छन् र हाम्रो कतिपय विषयहरूलाई उहाँहरूले समेटेर सपोर्ट गर्ने प्रक्रियामा चाहिँ एकदमै सपोर्ट पाएका छौँ भन्छु।
मिनाजी, पुनर्स्थापनाकै कुरा गरौँ। पुनर्स्थापनाको क्रममा हेर्ने हो भने पीडितहरू आर्थिक अवस्था एकदमै कमजोर हुन्छन्, मानसिक र शारीरिक रूपमा पनि प्रताडित हुन्छन्, अस्वस्थ भइराखेका हुन्छन्, उनीहरू निकै कमजोर हुन्छन् हो। तर स्वदेश फिर्ता भइसकेपछि पनि यिनीहरूको जुन अवस्थाहरू देखिन्छ हो, यो अवस्था पछि कस्तो अवस्था देखिन्छ भने फेरि बेचबिखनमा पर्ने जस्ता समस्याहरू देखिएका छन्। यो क्रम कसरी रोकिन्छ?
यसमा चाहिँ कस्तो छ भने हाम्रो म्याडमले कुरा राखिसक्नु भएको छ। जस्तो हामीले स्वदेश फिर्ती भइसकेपछि जब पुनर्स्थापना केन्द्रमा लैजान्छौँ, पहिलो काम त हामी परिवारमा पुनर्मिलन गराउने काम हो, उहाँको अवस्था हेरेर होइन। कति घटनाहरूमा त हामीले उद्धार यसरी तपाईँको मान्छे आइरहेको छ आउनुहोस् है भनेर सम्बन्धित ठाउँबाट नै उहाँहरूलाई परिवारमा पुनर्मिलन गराउँछौँ। परिवारमा पुनर्मिलन हुन नसकेका अनि त्यसपछि गएर शारीरिक र मानसिक रूपमा चाहिँ केही विक्षिप्त व्यक्तिहरू चाहिँ पुनर्स्थापना केन्द्रको संरक्षणमा रहनुहुन्छ र त्यहाँनिर काउन्सिलिङको व्यवस्था त छँदैछ। एकजना काउन्सिलर चाहिँ हरेक पुनर्स्थापना केन्द्रमा छ, जस्तो शक्ति समूहमा पनि छ, माइती नेपालमा पनि छ, किन नेपालमा पनि छ, अहिले सेल्टर चलाउने साथीमा पनि होइन, उहाँहरूले त्यो गरिराख्नु भएको छ। तपाईँले यो गर्नुहोस्, तपाईँले यो गर्नुहोस् होइन कि त्यो सेल्टरमा बसिसकेपछि उहाँको चालचलन, उहाँको व्यवहार सबै बुझिसक्यो, उहाँ कतिको अब पुरानो अवस्थामा फर्किनुभयो कि फर्किनु भएन, त्यो अवस्था थाहा पाइसकेपछि फेरि हामी के गर्छौँ, सेल्टरमा रहने हाम्रा पीडित प्रभावितहरू दिदीबहिनीहरूको लागि हामी सिप विकास तालिम सञ्चालन गर्छौँ। काउन्सिलिङको त वर्षमा 2 पटक मन्त्रालयले पनि एकपटक गर्छ भने उहाँहरूले महिनावारी सप्ताहव्यापी आवश्यकता अनुसारको काउन्सिलिङ निरन्तर गर्नुहुन्छ। अनि त्यो सिप विकास तालिम के तालिम उहाँले लिन चाहनुहुन्छ, त्यसको लागि उहाँले के गर्न सक्नुहुन्छ, उहाँ साक्षर निरक्षर कस्तो हो, त्यो व्यवसाय छनौट गरिसकेपछि हामी सेन्टरमा 10 दिन के अरे उहाँको त्यो विषयवस्तु हेरेर, त्यो तालिमको अथवा त्यो व्यवसायको प्रकृति हेरेर उहाँलाई चाहिँ 15 दिनको अथवा 3 महिनाको अथवा 6 महिनासम्मको तालिम दिन्छौँ। अनि तालिम दिइसकेपछि यहाँनिर के छ भने अब हामीले उहाँलाई चाहिँ क्षमतावान बनायौँ, अब उहाँहरू आत्मनिर्भर हुनुभयो भन्ने हाम्रो बुझाइरहन्छ। अनि सम्बन्धित तालिमसँग विषयसँग सम्बन्धित उद्योग व्यवसायमा फेरि उहाँहरूको रोजगारीको लागि मन्त्रालय प्लस सम्बन्धित संस्था जस्तो शक्ति समूह होला, माइती नेपाल होला अथवा अन्य कुनै संस्था होला, हामी त्यसरी जोइन्टै जान्छौँ। र उहाँहरूलाई त्यो व्यवसायमा त्यो फर्ममा उहाँलाई के अरे रोजगारीको लागि हामीले राखिसकेपछि सर यहाँनिर महिलाको एउटा समस्या, नितान्त समस्या कस्तो हुँदो रहेछ भने महिला एक्लो सबै हुँदैन, कुनै महिलासँग बच्चा पनि हुन्छ होइन। त्यो बच्चा अब भनौँ न वैधानिक अवैधानिक जुन पनि हुन्छ, आमासँग बसी त्यो वैधानिक मान्नु पऱ्यो। अनि जस्तो सेल्टरमा रहँदाखेरि त उहाँले त्यो बच्चाले त्यहीँ बस्थ्यो, खान्थ्यो, आफूले पनि त्यहीँ खानुहुन्थ्यो, बस्नुहुन्थ्यो, औषधि उपचार गर्नुहुन्थ्यो। उहाँको आवश्यकता पऱ्यो भने मुद्दा मामिला गर्छु मैले त्यसलाई भन्दाखेरि संस्थाले सपोर्ट गर्थ्यो, त्यसलाई राज्यले पनि संस्थालाई सपोर्ट गरिराखेको थियो, त्यो निरन्तर जान्थ्यो। जब तालिम लिइसकेपछि त उहाँ त सेल्टरमा बस्न पाउनुहुन्न, बाहिर आउनुहुन्छ, उहाँसँग बच्चा पनि हुन्छ। अनि त्यसपछि थोरै थोरै मैले अझै होइन यसको कथा मात्रै मैले जोड्न खोजेको, हजुर पीडितकै कथा मैले जोड्न खोजेको।
तर यो त सेल्टरमा आइसकेपछिको कुरा भयो हो, तर जो पीडितहरू छन्, जो
तालिम लिएर हामीले उहाँलाई चाहिँ आर्थिक रूपमा सशक्त बनायौँ है अथवा क्षमतावान बनायौँ, अब उहाँले कमाएर खान सक्नुहुन्छ भन्ने अवस्थाको पनि कुरा जोडिन्छ क्या यहाँनिर। अनि बच्चा भइसकेपछि उहाँले कोठा लिनु पर्यो, सेल्टरबाट उहाँ बाहिर आउनुभयो है, बच्चालाई स्कुल पुऱ्याउनु पर्यो, किनकि त्यति बेलासम्म त बच्चा बढिसकेको हुन्छ होइन। त्यो हुँदा के हुँदो रहेछ, उता उहाँले त्यो तालिमबाट जुन रोजगार पाइसकेपछि पाएको आम्दानीले उहाँलाई पुग्दो रहेनछ। अनि के गर्नुहुन्छ त उहाँले, जस्तो हजुरले अघि भन्नुभएको छ नि, फेरि पुनः पीडित हुने अथवा पुनः बेच्ने कुरा गर्नुभएको छ नि, रिट्राफिकिङमा पर्ने कुरासँग मैले जोड्दैछु।
रिट्राफिकिङमा पर्ने।
अनि त्यो भएपछि के गर्नुहुन्छ उहाँले, अब मलाई यो व्यवसायले पुगेन है, म त होइन वैदेशिक रोजगारमै म जानुपर्छ, किनभने त्यहाँबाट त अलिकति पैसा धेरै आउँछ नि त भनेर फेरि उहाँले के गर्नुहुन्छ, त्यो व्यवसाय गरिरहँदाखेरि पनि फेरि अर्को अलिकति अलि बढी आम्दानी हुने व्यवसाय रोज्दाखेरि फेरि के जान्छ त भन्दा फेरि वैदेशिक रोजगारमा उहाँ जान सक्ने सम्भावना हामीले तालिम दिएका जस्तो 20 जना मध्ये दिदीबहिनीहरूलाई 6-7 जना मान्छे हामीले उहाँहरूको 3 वर्षसम्म उहाँहरू हामीले जुन अनुगमन गरिराख्यौँ त्यो गर्दाखेरि हामीले पाएको नितान्त यो घटेको घटना। अनि उहाँ वैदेशिक रोजगारमा फेरि वैदेशिक रोजगारमा अनि के गर्नुहुन्छ भन्दाखेरि त्यति बेलासम्म अलिअलि कमाउन थाल्यो।
सिप सिकेर फेरि वैदेशिक रोजगारमा जाने।
सबभन्दा महत्त्वपूर्ण कुरा पैसा रहेछ। पैसा भयो भने आफन्तले पनि सपोर्ट गर्छ कि, किनकि यसले कमाउन थालेको छ, अब केही हुन्छ। अनि त्यो भएपछि त्यो आफ्नो बच्चा चाहिँ आफन्तको जिम्मा लगाएर पुनः उहाँ फेरि वैदेशिक रोजगारमा जानुहुन्छ। नजानु पर्थ्यो नि, हामीले त राज्यले त गर्न खोजेको नि, उहाँहरूलाई उद्धार गरेर ल्यायो, सेल्टरमा राख्यो, सिप विकास तालिम दियो, तर सबै आवश्यकता राज्यले पुरा गर्न नसक्दो रहेछ होइन। उहाँको आवश्यकता पुरा गर्न नसक्दा पुनः उहाँ फेरि पुनः पीडित हुने अवस्था पनि हुन्छ र सबैको लागि यो केही दिदीबहिनीहरू त्यस्तो अवस्थामा पनि परेको हामीले पाएका छौँ होइन। अनि यो भयो सशक्तिकरणको पाटो भयो होइन। अनि अर्को कुरा के भने एउटा महिला उसको आवश्यकताको कुरा, बच्चा हुर्काउने एउटा आवश्यकता, परिवारमा पुनर्मिलन हुने एउटा आवश्यकता र एक्लैले काम गरिरहँदाखेरि आफूसँग मन मिल्ने मान्छेसँग पुनः सम्बन्ध जोडेर फेरि परिवार बसाउने अवस्था पनि हुन्छन्। र ती अवस्थामा हुँदाखेरि चाहिँ जुन पीडित प्रभावित हुनुहुन्छ उहाँहरू चाहिँ एकदम सशक्त हुन, नेतृत्वमा आउन चाहिँ जरुरी छ। उहाँ सधैँ पीडित भयो। जस्तो हाम्रो समाजको परिवेश कस्तो छ भने पीडक चाहिँ समाजमा खुलेआम रूपमा हिँड्ने, पीडितहरू आजीवन चाहिँ गोप्य रूपमा उहाँको नाम पनि गोप्य राख्नुपर्छ भनेको छ, अनि जहिले पनि उहाँहरूलाई लुकाएर त्यो अवस्थालाई चिर्नको लागि राज्यले के गर्यो त भन्दाखेरि अहिले गएको अथवा यसभन्दा अगाडि पनि भएको थियो, अझ अहिले हामीले यो राष्ट्रिय दिवस भाद्र 20 गते पर्छ, त्यो दिवसमा हामीले यो विधामा काम गर्ने जस्तो गैससको तर्फबाट, पीडितको तर्फबाट, पत्रकार अथवा सोसियल मिडियाको तर्फबाट र कर्मचारीको तर्फबाट हामीले उत्कृष्ट संस्था र व्यक्तिलाई चाहिँ सम्मान र पुरस्कृत गर्ने गर्छौँ। अनि त्यसरी पुरस्कृत गर्दाखेरि प्रभावित पनि पर्नुहुन्छ, पीडित प्रभावित दुवै पर्नुहुन्छ भने यो क्षेत्रमा उत्कृष्ट काम गर्ने व्यक्तिहरू पनि पर्नुहुन्छ, संस्था पनि पर्छ। अनि त्यो परिसकेपछि उहाँहरूलाई के हुन्छ त भन्दा थप जिम्मेवारी सम्मान गरिसकेपछि वर्षभरि फेरि एउटा अभियन्ताको रूपमा चाहिँ मन्त्रालयसँग गर्ने कार्यक्रममा उहाँ सहकार्यमा सँगै जानुहुन्छ एउटा पाटो। र अर्को पाटो पीडित लुकेर हिँड्नु पर्थ्यो कानुन त होइन, पीडितको लागि बनेको कानुन हो नि, पीडकको लागि त होइन होइन। पीडक लुक्नु पर्थ्यो, पीडित चाहिँ खुलेआम समाजमा आउनु पर्थ्यो। त्यो अवस्था हाम्रो सामाजिक मूल्य मान्यताहरू यति जटिल छन्, कानुनभन्दा पनि अझै बढी जटिल छन्, जसले गर्दाखेरि कुनै परिवारमा चाहिँ छोरी मानव बेचबिखनमा पऱ्यो भने त्यो गाउँ नै छोडेर बाबुआमा हिँड्नुपर्ने अवस्था पनि सिर्जना हुनसक्छ। त्यो अवस्था नआओस्, पीडित एकदम सशक्त हुन सकुन् भन्ने हिसाबले हामी पीडितहरूले अब राज्यबाट के चाहनुहुन्छ त, के भइदियो भने उहाँहरू चाहिँ सक्षम हुनुहुन्छ भनेर एउटा इन्टरेक्सन प्रोग्राम पनि हामीले राख्यौँ होइन। अनि सबैको के छ त भन्दाखेरि शिक्षा स्वास्थ्यको कुरा, सुरक्षाको कुरा होइन। सुरक्षाको कुरा त राज्यले त सुरक्षा त दिइरहेको छ, तर राज्यको सुरक्षाले दिइरहँदाखेरि पनि त्यो परिवेशभित्रको सुरक्षा, भित्री पाटोको सुरक्षाले चाहिँ उहाँलाई जस्तो गाउँमा गएर बस्न नसक्ने अवस्था होइन, गाउँले त्यहाँबाट लखेटेको अवस्था, ती अवस्था नहुन् र पीडित स्वयं पीडित भएर बस्ने होइन कि पीडित चाहिँ नेतृत्वमा आउनुपर्छ, जस्तो चरीमाया दिदी जस्तो भएर आउनुपर्छ। चरीमाया दिदीको भनौँ न उहाँ पछिको नेतृत्व कसले लिने त, बालकुमारी म्याडम पछिको नेतृत्व कसले लिने त भन्दा त्यो नेतृत्वमा चाहिँ तहमा पीडितहरू आउनुपर्छ भनेर मन्त्रालयले अथवा सरकारको पक्षबाट त्यस्ता कार्यक्रमहरू पनि सञ्चालन गरेको अवस्था छ।
बडो राम्रो कुरा गर्नुभयो। सरकारले अथवा महत्त्वपूर्ण जुन निकायहरू छन् सेल्टरमा आइसकेपछि पुनर्स्थापित गर्ने कामहरू राम्रै भएको देखियो।
हजुर हजुर
ती सेल्टरहरूमा मनोसामाजिक परामर्शका कामहरू कसरी भएका छन् वा भएका छन् कि छैनन्?
छन्। मैले अघि पनि निवेदन गरेँ, हाम्रो जति संस्थाले सेल्टर चलाउनुहुन्छ अनिवार्य यो पुनर्स्थापना केन्द्र सञ्चालन मापदण्ड 2068 छ, त्यसमा चाहिँ अनिवार्य रूपमा परामर्श मनोविमर्शकर्ता रहनुपर्छ र त्यसको लागि चाहिँ जहाँ मन्त्रालयसँग सहकार्य गरेका सेल्टरहरू छन् त्यहाँ मन्त्रालयबाट नै एकजना तिनजना कर्मचारीको लागि रकम जाने गर्छ। नियमअनुसार जुन मापदण्डले तोकेको रकम छ त्यो जाने गर्छ। त्यसले गर्दाखेरि आवश्यकता अनुसार डे टु डे, मन्थली अथवा त्यसभन्दा अझै अझै बढी अवधि र समग्रमा एकपटक फेरि जहाँ जहाँ सेल्टरमा धेरै दिदीबहिनीहरू हुनुहुन्छ अथवा दुईवटा तिनवटा सेल्टरको मिलाएर पनि मन्त्रालयको तर्फबाट पनि एक दिनको त्यो मनोविमर्शको प्रोग्रामहरू मन्त्रालयले सञ्चालन गर्दै आएको छ।
बालकुमारीजी, हामी करिब करिब अन्त्यतिर पनि छौँ। हामी फेरि पनि स्वदेश फिर्तीकै प्रक्रियाको कुरा गर्छौँ। स्वदेश फिर्ती प्रक्रियामा सरकार पक्षबाट भएका प्रयासहरू के के हुन् अथवा कुन कुन पक्षले के के गरिदिए झनै प्रभावकारी हुन्थ्यो, तपाईँका सुझावहरू के के हुन्, बुँदागत रूपमा बताइदिनुहोस् न।
हजुर, पहिलो त अब इनिसिएसन महिला तथा बालबालिका मन्त्रालय थ्रुबाट नै हुनुपर्ने हो होइन। जस्तै स्वदेश फिर्ती गाइडलाइन हुनु पर्यो।
पहिलो चाहिँ स्वदेश फिर्ती गाइडलाइन भइसकेपछि त्यो गाइडलाइनद्वारा जति पनि हामी सङ्घ संस्था पनि काम गरिरहेका छौँ, त्यो चाहिँ गाइडलाइनलाई लिएर हामी पनि चल्नु पर्यो होइन। त्यसपछि त्यसरी काम गर्दाखेरि चाहिँ भोलि साँच्चीकै मानव बेचबिखनमा परेका सङ्ख्या डाटाको कुराहरू क्ल्यारिटी भयो होइन, एउटा चाहिँ सबैलाई बाँध्ने भयो होइन, सँगसँगै एउटा प्रभावित छिटो र छरितो आउने जुन स्वदेश फिर्ती गर्ने प्रक्रियाहरू रह्यो, त्यो चाहिँ एउटा प्रभावितलाई एकदमै ठुलो राहत मिल्दछ। त्यो भएको हुनाले गर्दाखेरि अहिलेसम्मको इन्डियाको हकमा जुन हामीले रिपार्टेसन गरिरहेका छौँ स्वदेश फिर्तीको क्रममा, त्यो प्रक्रियालाई जसो तसो हामीले गरिरहेछ, तर गाइडलाइन भनेको एकदमै महत्त्वपूर्ण हुन्छ, हाम्रो सरकारको भूमिका देखिन्छ। त्यो भएको हुनाले गर्दाखेरि सबै कन्ट्रीसँग चाहिँ कोअर्डिनेसन हुनु पर्यो नेपाल सरकारको, र त्यो गाइडलाइनद्वारा चाहिँ प्रभावितहरू स्वदेश फिर्ती हुनु पर्यो। र प्रभावित स्वदेश फिर्ती भइसकेपछि उहाँको पुनर्मिलनको कुराहरू छ, जुन चाहिँ सुरक्षा आवासमा राखेर उहाँको सुरक्षाको कुराहरू, पुनर्स्थापना सँगसँगै उहाँलाई पुनर्मिलनका कुराहरू, सँगसँगै उहाँको स्वास्थ्य, रोजगार होइन, त्यसै गरी शिक्षाको विषयमा पनि उहाँहरूले जोड दिनु पर्यो, ताकि मैले भने अघि 6-7 वर्ष लाग्छ एउटा सर्भाइभरलाई समाजमा पुनर्मिलनको लागि। यदि परिवारमा पुनर्मिलन हुन सकेन भने समुदायमा पुनर्मिलन हुनुपर्ने अवस्थाहरू पनि छ, त्यो अवस्थामा धेरै टाइम पनि लागिरहेको छ। र ती सबै जुन चाहिँ एउटा प्रभावितलाई रेस्क्यु, रिपार्टेसन, रिहेबिलिटेसन, रिइन्डिकेसन, रिफरको प्रक्रियामा सर्भाइभरलाई सपोर्ट गर्नु पर्यो नेपाल सरकारको तर्फबाट। हाम्रो अभिभावक हामीले भन्ने नै नेपाल सरकारलाई हो। त्यो भएको हुनाले गर्दाखेरि एउटा प्रभावित मैत्री वातावरण सहितको एउटा प्रभावितलाई सेवा उहाँहरूले दिनुभयो भने एउटा प्रभावितलाई ठुलो राहत पनि मिल्छ र म प्रभावित हो भनेर सहयोग लिनलाई अगाडि पनि प्रभावितहरू आउँछ होला भन्ने पनि लाग्छ मलाई। किनभने म बेचबिखनबाट प्रभावित हो भनेर कसैको अगाडि आउनु त्यो प्रभावितको लागि ठुलो हिम्मत चाहिन्छ र त्यो हिम्मत दिलाउने प्रक्रिया भनेको पहिलो त नेपाल सरकारै हुनुहुन्छ। नेपाल सरकारले हामीलाई साथमा साथ र काँधमा काँध उहाँहरूले सपोर्ट गर्नुभयो भने चाहिँ पक्कै पनि म्यामले भन्नुभएको जस्तो एउटा प्रभावित नेतृत्व तहमा आउँछन् र यसका विरुद्धमा चाहिँ उहाँ चल्नु सक्नुहुन्छ भन्ने मलाई ग्यारेन्टी लाग्छ। किनभने आफै आफ्नो पनि उदाहरणहरू छन् धेरै कुराहरू, त्यो भएर पनि शक्ति समूह परिवार हामी प्रभावितको तर्फबाट हामीले अपेक्षा चाहिँ यही नै गर्छौँ। जति पनि नेपाल सरकारको इनिसिएसन हुनु पर्यो होइन, इनिसिएसन सँगसँगै साथ सहयोगको कुराहरू खोजिरहेका हुन्छौँ, समन्वय खोजिरहेका हुन्छौँ, छिटो र छरितोको विषय सोचिरहेका हुन्छौँ होइन। यो प्रक्रियामा सँगसँगै गएर चाहिँ एउटा प्रभावितलाई न्याय दिलाउने प्रक्रियाहरू सोचिरहेका हुन्छौँ। र अब त्यसको लागि सँगसँगै अहिले जुन मानव बेचबिखन ऐन 2064 को कुराहरू छ, ती जति पनि कार्यान्वयन पक्षमा बसिराख्नु भएको छ कार्यान्वयन हुनु पर्यो होइन। कानुन त बनेको छ नि, हाम्रो नेपालमा जस्तो कानुन त कहीँ पनि छैन होला, यस्तो राम्रो कानुन बनेका छ, तर ती कानुनलाई कार्यान्वयन गर्नु पर्यो। जति पनि पीडित संरक्षण ऐन बनेका छन् त्यो ऐन लागू हुनु पर्यो। त्यो लागू गराउनका लागि के गर्नु पर्यो त भन्दाखेरि जति पनि त्यो निकायमा बसेर त्यो कानुनलाई चलाउनुहुन्छ ती व्यक्तित्वहरूलाई पनि सचेत गराउनु पर्यो कि प्रभावित हो है, प्रभावित बेचबिखन प्रभावित भन्ने बित्तिकै सम्मानजनक उहाँलाई सहयोग गर्नु सक्नु पर्यो। यो होइन कि अदालतको ढोकामा अथवा सहयोगी निकायको ढोकामा उभिँदाखेरि चाहिँ प्रभावित भनेर उहाँलाई अवहेलना गर्नु भएन, ताकि त्यहीँबाट चाहिँ फर्किनु नपरोस् एउटा प्रभावित।
मिनाजी, अब यो गाइडलाइन बन्ने क्रममा पनि छ, महिला तथा बालबालिका मन्त्रालय समन्वयकारी भूमिकामा छ। अब तपाईँ सुझाव सहित पनि बताइदिनुहोस् कि अब सरकारले कहाँनिर कसरी भूमिका निर्वाह गर्नुपर्छ, कहाँनिर बलियो सशक्त ढङ्गले बेचबिखनमा परेका फिर्ता ल्याउन, उनीहरूलाई पुनर्स्थापित गर्न के कस्ता कामहरू गरिनुपर्छ र गाइडलाइनमा कस्ता कस्ता कुराहरू समेटिनुपर्छ।
तत्काल उद्धार गर्ने कुरा चाहिँ गाइडलाइनमा कस्तो जस्तो कस्तो छ भनेदेखि ऐनमै यो कुरा छ कि पीडितको अधिकारको संरक्षण गर्ने कुरा चाहिँ ऐनमै त्यो कुरा छ होइन। गाइडलाइनमा त यो साँच्चै नै गलत मान्छेहरू चाहिँ उद्धार नहुन्, पीडितहरूले चाहिँ उद्धार समयमा पाउन्, उनीहरूको मानव अधिकारको रक्षा होस् भन्नको लागि चाहिँ गाइडलाइन चाहिएको हो भन्ने मलाई लाग्छ। र त्यो हुनको लागि चाहिँ पीडित पहिचानको लागि मैले अघि पनि निवेदन गरेँ नि, जस्तो गाइडलाइन नहुँदा पनि पीडित पहिचान भएको छ, हुँदा अझै सहज रूपमा हुन्छ, छिटो हुन्छ, उहाँहरूलाई सजिलो हुन्छ भन्ने कुरा हो। पीडित पहिचानको लागि यो चाहिँ हो है भन्ने प्रमाण त्यो जुटाउने कुरा चाहिँ गाइडलाइनमा हुनुपर्छ र त्यो ड्राफ्टमा ती कुराहरू छन्। हामी त्यसलाई फाइनल गर्दाखेरि अझै त्यसलाई अझै परिमार्जन गर्छौँ पनि होइन। त्यो कुरा मैले यही निवेदन गरेँ यहाँलाई। र अर्को कुरा के हो भने समग्रमा मानव बेचबिखनको अवस्था चाहिँ भयावह छ र यो हामीले त अहिले साना साना कुरा गरेका छौँ, ठुला कुराहरू पनि सुरु भइरहेका छन्, दिनदिनै मिडियामा आइरहेका छ। यी कुराहरूलाई कसरी हामीले रोक्न सक्छौँ, जुन कुरा मैले यहाँ बोल्न कति सान्दर्भिक होला नहोला, तर हामी सबैको मन वचनले के सोच्न पर्यो भने मानव बेचबिखन चाहिँ जघन्य अपराध हो, यो अपराध हुन हुन्न दिन हुन्न है भनेर तपाईँको कार्यक्षेत्रमा, तपाईँको आफ्नो बस्ने क्षेत्रमा त्यस्ता घटनाहरू देखिन्छन् भने जोसुकैले पनि त्यो मुद्दा दिन सक्ने भन्ने कुरा चाहिँ कानुनले जानकारी गराउन सक्ने भन्ने कुरा कानुनले व्यवस्था गरेको छ, त्यो हुनु पर्यो। र थोरै यति बेला चाहिँ राज्य सङ्घीय संरचनामा गइरहँदाखेरि केही केसहरू चाहिँ ओझेलमा परेको पक्कै पनि छन्, जस्तो महिलाका बालबालिकाका कुराहरू, बेचबिखनका कुराहरू, किनभने हामी सबै यो विकास निर्माणको कुरा गरेर भौतिक पूर्वाधारमा हामीले बढी ध्यान दिएका छौँ, यी कुराहरू चाहिँ लुकेका छन्। त्यसले गर्दाखेरि हरेक जस्तो सङ्घले, प्रदेशले, स्थानीय तह, यसको कार्यान्वयन स्तर भनेको चाहिँ स्थानीय तह हो। अझै बढी चाहिँ स्थानीय तहले मेरो कुन ठाउँबाट कति मान्छे चाहिँ वैदेशिक रोजगारमा गएको छन् अथवा कहाँनिर बेरोजगारी छ, कहाँनिर मानव बेचबिखन उच्च जोखिममा रहेको बस्ती छ, यी कुराहरू चाहिँ पहिचान गर्ने र मेरो आफ्नो स्थानीय तहभित्रका कति मान्छे बाहिर गएका छन् भन्ने कुरा त्यो रेकर्डमा राख्ने, अभिलेखमा राख्ने गर्नुपर्ने एउटा आवश्यकता त्यहाँनिर देखिन्छ। भने हाम्रो अवस्था जस्तो हामी अहिले बाहिरको मात्रै कुरा गरेका छौँ, भित्रै पनि आन्तरिक रूपमा चाहिँ मानव बेचबिखन ओसार पसारको अवस्था एकदमै भयावह छ। जस्तो हामीले वार्षिक रूपमा मात्रै हेऱ्यौँ भने गएको वर्षलाई हामीले विभिन्न संस्थाहरूबाट उद्धार गरेको र यो हाम्रो सेल्टरहरू जुन 10वटा सेल्टरहरूको कुरा अघि हामीले 10वटा सङ्ख्या त भनेनौँ, जे होस् 10वटा सेल्टरबाट आएको कुरालाई हेऱ्यौँ भनेदेखि हाम्रो 3415 केसहरू चाहिँ गएको आर्थिक वर्षमा असार मसान्तसम्मको छ। आन्तरिक बाह्यको कुरा भइहाल्यो। बाह्यको कस्तो भयो त भन्दा एउटा चाहिँ ढाँटेर छलेर जाने कुरा भयो, एउटा म जसरी पनि जान्छु भनेर आफ्नो रिस्कमा जाने कुरा भयो, एउटा चाहिँ पोलिसीगत रूपमा चाहिँ रोजगारीको लागि जाने कुरा भयो। यी कुराहरू चाहिँ अलिकति हामीले चाहिँ यसलाई अलिकति यो आम सञ्चार माध्यमहरूले विशेषतः जुन आज हामीले यो कार्यक्रम गरिरहेका छौँ, विभिन्न लेख रचना, एउटा सबभन्दा ठुलो कुरा चाहिँ होइन, हजुर हजुर
ठिक छ, जनचेतना फैलाउने एउटा कुरा भयो, तर उद्धार प्रक्रियामा र स्वदेश फिर्तीका प्रक्रियामा जसरी महिला तथा बालबालिका मन्त्रालयले समन्वयकारी भूमिका निर्वाह गर्छ, त्यसै गरी अर्को निकायहरू जस्तो कि परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालयहरू, ती निकायहरूले बलियो अथवा प्रभावकारी भूमिका निर्वाह गर्न सकेको छ त?
हजुर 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 मैले त सकेको छ भन्छु, किनभने अहिलेसम्म हामीले अझै बढी गर्नुपर्छ। यसमा हामीले गरेका छौँ होइन, यसको जुन एउटा कानुनी परिवेशभित्र रहेर हामीले गर्ने कुरा त निरन्तर गरेका छौँ, तर यो समस्या यो देशको लागि पनि लाजको समस्या हो नि त। यो मान्छेले मान्छेलाई बेच्छ है, नेपालबाट मान्छे धेरै बेचिन्छन् भन्ने कुरा त यो पक्कै पनि राम्रो। त्यसैले गर्दाखेरि हामीले काम गरेका छौँ, नगरेको होइन, हामीसँग कानुन पनि निर्माण छ, नभएको होइन, तर कानुनको कार्यान्वयनलाई बढी जोड दिने कुरा अनि यो विषयलाई चाहिँ अलिकति संवेदनशील भएर जो जो आफ्नो आफ्नो जहाँ जहाँ तत्त निकायमा भएको व्यक्ति अथवा त्यो सङ्गठन, त्यहाँको संरचना, त्यहाँको जनशक्ति चाहिँ बढी संवेदनशील भएर लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
अब हाम्रो कस्तो देखियो भने नेपालमा एउटा रोग जस्तो कानुन बनाउने कार्यान्वयन नगर्ने, त्यो यहाँ पनि यही समस्या देखियो।
कार्यान्वयन नगर्ने भन्दाखेरि पनि कस्तो भयो भने कानुन त देशले बनाउनै पर्छ, बनेको छ होइन। अब यो कानुन कहाँनिर छ भन्ने भन्दा जस्तो 16 वर्ष नपुगिकन नागरिकता दिन मिल्दैन भन्ने त कानुन छ नि त। तर कुनै पनि अभिभावक बेचबिखनको अथवा आफूलाई अहिलेको वर्तमान अवस्थाभन्दा राम्रो अवस्था हुन्छ, तेरो छोरी मलाई पठाइदिए अथवा मैले उसलाई राम्रो काममा लगाइदिन्छु, एकदमै तँलाई राम्रो हुन्छ भन्ने प्रलोभनमा परेर आफ्नै बाबुआमाले गएर अनि जिल्ला प्रशासनमा नागरिकता बनाइरहँदाखेरि तपाईँको बच्चाको उमेर पुगेन, तैँले जन्माएको कि मैले जन्माएको त, मेरो बच्चाको उमेर त मलाई थाहा होला नि त भनेर उमेरै नपुऱ्याइदिकन नागरिकता बनाउने हाम्रा अभिभावक हुनुहुन्छ। अब यसलाई कानुन नभएको, कानुनको कार्यान्वयन भएको नभएको के भन्ने हजुर पनि विचार गर्नुहोस् न। त्यसले गर्दा मैले के भन्छु भने जबसम्म जुन स्वयं व्यक्ति नै आफू चाहिँ आफ्नो बारेमा जानिकार छैन अथवा अरूले भनेको कुरा उसले सुन्दैन, मान्दैन र एउटा निश्चित व्यक्तिको कुरामा मात्रै उसले ध्यान दिएर हिँड्छ भने यी घटनाहरू घटिरहन्छन्, नघट्ने होइनन्। तर यी घटनाहरू घटिरहन् भनेर त राज्य बसेको छैन नि त। राज्यले आफ्नो हिसाबबाट गर्नुपर्ने कुराहरू गरेको छ र राज्यलाई झकझकाउनको लागि बालकुमारी म्याडमहरू जस्ता सङ्घ संस्थामा आबद्ध दिदीबहिनीहरू अथवा त्यहाँ काम गर्ने कर्मचारीहरू अथवा अभियन्ताहरू पनि राज्यलाई घचघचाउन, ल है यहाँ यो भएको छ, राज्यले यहाँनिर त्रुटि गर्यो है, यो गर्नुपर्छ भनेर फेरि निगरानी गर्ने समूह पनि त हामीसँग छ। त्यसले गर्दा हामीले सोचे जस्तो त परिवारमै पनि हुन सक्दैन।
राज्यको त ठुलो कुरा भयो होइन। त्यसले गर्दा हामीले जे गरेका छौँ राम्रो गरेका छौँ र अझ यसलाई राम्रो बनाउनको लागि हामी आफ्नो ठाउँबाट सबै जुटेर लाग्नुपर्छ। यो सबैको साझा सवाल हो भन्छु म।
हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।